ल यो भिडियो हेर्नु होला है। एमालेबाट मुख्यमन्त्री बनेका सरोज यादवको निर्देशनमा आज फेरि मधेस प्रदेशमा प्रहरीहरूले लाठीचार्ज गरेको यो भिडियो देखिएको छ। हिजो त्यति ठुलो तोडफोड, अब सबै लुटपाट हैन, नेपालको झन्डा फाल्नेदेखि सबै भयो है। एमालेको जो मुख्यमन्त्री बनेको छ, उपचार गर्न भनेर बहाना गरेर काठमाडौँ जान्छु भन्ने मान्छे बुढाबुढी जस्तो भएर टक्क गएर एउटा होटेलको बन्द कोठाभित्र गएर मुख्यमन्त्री घोषित गरेको, मुख्यमन्त्री बनाएको मान्छेको आज यसरी प्रहरी परिचालन गरेर चाहिँ जनतामाथि कुटपिट। हिजो अब यिनी जनताले फेरि प्रहरीहरूमाथि पनि कुटपिट गरेका थिए। अब यो देशमा जबसम्म एमाले भन्ने यो अराजक पार्टी, यो नालायक शासकहरू जबसम्म यिनीहरू देशमा रहन्छन् तबसम्म देश र जनताले ठुलो क्षति र घाटा बेहोर्नेछ। यो कुरा प्रष्ट छ, देखिएको छ, लेखिएको छ है। किनभने यहाँ जसले जसको शक्ति त्यसैको भक्ति भएको छ। देशमा नीति नियम कानुन कारबाही केही छैन। एमाले त अझ जे गरे पनि हुन्छ। अब हिजो त्यत्रो तोडफोड भयो, मुख्यमन्त्री कार्यालय तोडफोड भयो, त्यति धेरै क्षति भयो हैन। अब त्यो बनाउन कति लाग्छ, नेपाली जनताको आँसु पसिना कर ट्याक्स रेमिटेन्सबाट बनेका संरचनाहरू आज जलेर ध्वस्त भइरहेका छन्। त्यतातिर ध्यान छैन, अलिकति पनि उसलाई लोभ, अलिकति पनि उसलाई दुःख पीडा भएको छैन कि देशको संरचनाहरू जलिरहेको छ। मात्र उसलाई आफू कसरी सत्ता र शक्तिमा पुग्ने, के गरी हुन्छ, युवा मारेर हुन्छ कि देश जलाएर हुन्छ कि बन्द कोठाभित्र गएर हुन्छ कि के गरेर हुन्छ, मुख्यमन्त्री, प्रधानमन्त्री, मन्त्री उच्च निकायमा विभिन्न ठाउँमा आफूहरू जाने उसको यो।